निर्णयहरू। खोकनाको समस्या तुरुन्तै समाधान गरी द्रुत मार्ग निर्धारित समयमै सम्पन्न गर्नका लागि प्रधानमन्त्री तथा मन्त्रीपरिषद कार्यालय र रक्षा मन्त्रालय आवश्यक सहयोग र संयोजनका लागि निर्देशन दिने। 1. दार्चुला टिङ्कर सडक लगायतका सेनाले बनाउँदै गरेका सडकलाई पर्याप्त बजेट उपलब्ध गराउन र उक्त क्षेत्रमा काम गर्ने नेपाली सेनाका सकल दर्जाका सबै सैनिकहरूलाई जोखिम भत्ता उपलब्ध गराउन अर्थ मन्त्रालय र रक्षा मन्त्रालयलाई निर्देशन दिने। द्रुततर आयोजनामा निर्धारित
नेपाली सेनाले माग गरेको कार्ययोजना र बजेट पर्याप्त बजेट
त्यो मिल्छ, निर्देशन दिने। केही कुराहरू छ भने हामी सच्याउँला। द्रुततर आयोजनामा निर्धारित समयमै सक्ने कार्यका साथ सेनाले गरेको प्रयासप्रति सहयोग पुर्याउन र आवश्यक सहजीकरण गर्नका लागि वन मन्त्रालय, वन तथा वातावरण मन्त्रालय निर्देशन दिने। नेपाली सेनाले बनाउँदै गरेका सबै सडक आयोजनाहरू समयमै सम्पन्न गर्न र P1 तथा राष्ट्रिय गौरवका आयोजनाका सम्बन्धमा आवश्यक निर्णय र सहजीकरण गर्न प्रधानमन्त्री तथा मन्त्रीपरिषदको कार्यालय र अर्थ मन्त्रालय, रक्षा मन्त्रालयलाई निर्देशन दिने। लाभ कर छुट सम्बन्धमा सरकारले विगतमा गरेका निर्णय कार्यान्वयन गर्ने र गर्ने विषयमा अर्थ मन्त्रालयसँग समन्वय र सरोकार निकायलाई निर्देशन दिने। साथसाथै हामीले यो बफर जोनको कुरा आएको छ। बफर जोनमा निजी क्षेत्रका निजी बफर जोनको हकमा सवारी र सरकारी र निजी क्षेत्रका व्यक्तिलाई प्रयोग गर्न पाउने गरी निर्देशन दिने र निजी सहकारी होइन, निजी क्षेत्रलाई निर्देशन दिने। समितिले आगामी दिनमा उपयुक्त समयमा
के भने त्यो सभापतिज्यू, यो निर्णय नराख्नु, नराख्नु।
बफर जोनको ल ठिक छ, ल यसलाई राखिएन त्यसो भए।
कुन हो?
र समितिले आगामी दिनमा उपयुक्त समयमा स्थलगत अध्ययन र अवलोकन गर्ने, जुन सेनाले बनाएका आयोजनाहरू छन् सबै ठाउँमा यो फास्ट ट्र्याक लगायत अन्यमा उपयुक्त समयमा अध्ययन र अवलोकन गर्ने, त्यसमा प्रधान सेनापतिसँग समन्वय गरेर हाम्रो सचिवज्यूले त्यसलाई तय गर्नुहुन्छ कार्यक्रम। मान्य सदस्यज्यूहरू, अन्त्यमा समितिको आजको बैठकमा पाल्नुभएका मान्य सदस्यज्यूहरू, समितिका मान्य सदस्यज्यूहरू, सचिवज्यू, मान्य मन्त्रीज्यू, नेपाली सेनाका प्रमुखज्यू, समितिका सम्पूर्ण साथीहरू, पत्रकार, सुरक्षाकर्मी लगायत सबैलाई म फेरि पनि धन्यवाद दिन चाहन्छु। हाम्रो बैठकले सकारात्मक कामका लागि अझ प्रेरणा मिलोस् सबैलाई र समितिको अर्को बैठक अर्को सूचना नभएका सम्मका लागि स्थगित गरिएको जानकारी पनि गराउँछु। पनि स्पष्ट पारेपछि द्रुत मार्गको बारेमा म फेरि
आउँछ हजुर।
राष्ट्रिय गौरव एवं रणनीतिक महत्त्वको काठमाडौँ तराई मधेस द्रुतमार्ग सडक आयोजना निर्माण व्यवस्थापनको जिम्मेवारी नेपाली सेनालाई प्राप्त भएको थियो।
गर्दाखेरि तपाईँहरूले अलिकति त यो वातावरणसँग सम्बन्धित प्रोग्रामहरू त अगाडि सार्नु, तर एक्ज्याक्टली जस्तो जोखिम भत्ता लगायत।
राष्ट्रिय गौरवको योजना हो भने प्रगति कम किन भन्ने थियो। विभिन्न शोधन गर्नुपर्ने हुन्छ। यो एउटा तपाईँहरूले बताउनुपर्छ र दोष समस्या भइरहेको छ, मैले बुझेको छैन। इआईको समस्या त।
अब यसले पनि राम्रोसँग अब सुरुवात भएको छ भनेपछि समस्या रहेन भने जस्तो मैले बुझेँ। त्यस कारणले यही हामी शुभकामना दिन्छौँ, छिटो भए छिटो सकोस्, यही चाहिँ भन्न चाहन्छु यो विषयमा। जहाँसम्म यो।
अहिले सरकारी आयोजनाहरू, त्यसमा पनि राष्ट्रिय प्राथमिकता प्राप्त आयोजना र राष्ट्रिय गौरव आयोजनालाई चाहिँ छुट्टै डेस्क बनाएर नै हामीले चाहिँ यसलाई सहजीकरण गरेको हुनाले आगामी दिनका अब आउने यस्ता प्रतियोजनालाई पनि हामी सहजीकरण गर्दै जान्छौँ। त्यसको अतिरिक्त टिङ्गर दार्चुला खण्ड र लार्के भन्ज्याङको जो बाटोको बारेमा पनि इआईको कुरा उठाउनु भएको थियो, तर हाम्रो मन्त्रालयसम्म त्यो आइपुगेको छैन। अब पूर्वाधार मन्त्रालयबाट हामी कहाँ आयो भने त्यसलाई पनि त्यो प्राथमिकतामा राखेर हामी सहजीकरण गर्छौँ, अगाडि बढ्छौँ। र अर्को मान्य बुद्धिमान तामाङज्यूले पनि महत्त्वपूर्ण कुराहरू उठाउनु भएको थियो। यो वन मुद्दाको कुरा आएको थियो हजुर, त्यही नै कुरा हो। हामीले के भने अहिले प्रदेश र सङ्घसँग त्यो एउटा वनको लिङ्केज चाहिँ राम्रो नभएको कारणले गर्दाखेरि अलिक समस्या परेको अवस्था छ। अब संविधानले चाहिँ यो फौजदारी अभियोगहरू सङ्घले चाहिँ कार्यक्षेत्रभित्र हेर्ने भन्छ, वनलाई चाहिँ फौजदारी अभियोग भनेर घोषणा गरिएको छ, राखिएको छ। त्यो राखेपछि चाहिँ के भने त्यसको नियमन चाहिँ सङ्घको कार्यालय र सङ्घका पदाधिकारीले गर्नुपर्ने हुनाले हामीले केन्द्रबाट के भनेको थियो भने एकजना डिएफओ मात्रै 84वटा डिभिजन वन कार्यालय त्यो एकजना चाहिँ सङ्घले चाहिँ उ गर्ने, आफ्नो चाहिँ व्यवस्थापन सङ्घको कर्मचारी मानेर व्यवस्थापन गर्ने, बाँकी अरू सङ्गठन चाहिँ प्रदेशकै हुने किसिमले त्यो गर्न खोजेको र त्यो गर्यो भनेदेखि यो समस्या समाधान हुन्छ भनेर भनेका छौँ। अब राज्य व्यवस्था समितिबाट पनि यो कुरालाई मिलाएर जानलाई चाहिँ कानुन परिवर्तन त भइसक्यो, कानुनमा छ त्यो व्यवस्था, नेपाल सरकारले तोकेको डिएफओ हुने भनेको छ, तर कानुन फिल्डमा हुन नसकेको कारणले यो समस्या परेको, त्यो भइदियो भने सजिलो हुन्छ। र अहिले
डिएफओ सङ्घ माताको हुनु पर्यो।
एकजना मात्रै, अरू सङ्गठन चाहिँ प्रदेशकै हुन्छ र एकजना मात्रै त्यो व्यवस्थापन भयो भने यो समस्या समाधान हुन्छ हजुर। यो चाहिँ त र बफर जोनमा आएको यो जुन एउटा चाहिँ समस्याको कुरा हो, अत्यन्तै यो कुरा अहिले पछिल्लो समय हामीले के भनेको छ भने बफर जोनमा दुईवटा क्षेत्र छन्, एउटा चाहिँ सार्वजनिक सरकारी क्षेत्र छ, एउटा निजी छ। निजी आबादी भएको क्षेत्रमा यो चाहिँ यो यस्ता खालका चाहिँ काम गर्न पाउनलाई सहजीकरण गर्ने किसिमले हामीले चाहिँ यो नियमावली संशोधन गर्ने प्रक्रियामा चाहिँ सोचेका छौँ। र यो बारेमा राज्य व्यवस्था समितिले आज निर्देशन भएर यसरी चाहिँ बफर जोनको निजी आबादी क्षेत्रमा चाहिँ सहज तरिकाले काम गर्ने किसिमले चाहिँ व्यवस्था होस् भनेर निर्देशन भयो भने हामीलाई अझ त्यो काम गर्न सजिलो हुन्छ हजुर। त्यो पनि भयो। र बाँदरको समस्याको बारेमा हजुर गत चाहिँ हामीले अस्ति चाहिँ माघ महिनामा बँदेललाई चाहिँ यो कृषि हानिकारक वन्यजन्तु भनेर घोषणा गरेर हामीले अब खेत खलिहानमा आएको अवस्थामा त्यसलाई चाहिँ धपाउन, पक्रिन र आवश्यक पर्यो भने क्रममा मऱ्यो भने पनि बात नलाग्ने गरेर हामीले घोषणा गर्न गऱ्यौँ। अब त्यो प्रक्रियामा छ। यो बाँदरको केस पनि सँगै लिएर जाने बारेमा हामीलाई अलिकति सङ्कट के पर्यो भने यो अलिकति चाहिँ सामाजिक हिसाबले, पारम्परिक हिसाबले, धार्मिक हिसाबले केही चाहिँ जोडिएको विषय भएको हुनाले मन्त्रालय आफैले चाहिँ यो लेभलमा निर्णय गरेर यसलाई त्यसरी चाहिँ गर्न सकिएन। तर यस्ता खालको चाहिँ यो चाहिँ संसदीय एउटा चाहिँ राजनीतिक प्रतिबद्धताको आधारमा, एउटा सङ्कल्पको आधारमा मन्त्रालयले चाहिँ निर्देशन भयो भने हामीले त्यसलाई चाहिँ आगामी दिनमा ऐनमा संशोधन गरेर अब सङ्घको मात्र होइन कि स्थानीय तहले त्यो चाहिँ अधिकार प्रयोग गर्न पाउने किसिमले हामी संशोधन गर्छौँ। यसमा चाहिँ समितिले हामीलाई निर्देशन भयो भने हामी ऐन संशोधन गरेर स्थानीय तहले त्यसको व्यवस्थापन गर्ने किसिमले जाँदैछौँ। र अहिले भर्खरै मात्रै राष्ट्रिय विकास समस्या समाधान समितिको बैठक 15 दिन अगाडि भएको थियो। त्यसमा हामीले एउटा विषय यो राखेका थियौँ। त्यो समाधान समितिले एउटा चाहिँ बृहत्तर किसिमको चाहिँ टास्क फोर्स बनाएर यसमा चाहिँ कस्तो भने औषधि उपचारको लागि चाहिँ पनि प्रयोग गर्न सकिने, अरू व्यवस्थापन गर्न सकिने, अरू चाहिँ बायोडाइभर्सिटीको चाहिँ एक्सचेन्ज गर्न सकिने। यहाँ कुरो त केसम्म आएको थियो भने अब चाइनाले चाहिँ च्याङ्रा हामीलाई दिने, बाँदर उसलाई दिने गऱ्यो भने पनि मिल्छ कि भन्नेसम्म पनि बाहिर कुरा चर्चा आएको थियो। यस्ता कुरा पनि गर्ने कि नगर्ने त्यो कुरो हामीलाई बृहत्तर रूपमा, हजुर बृहत्तर रूपमा चाहिँ हामीलाई यस्तो चाहिँ राजनीतिक लेभलबाट निर्देशन भयो भने चाहिँ हामीले चाहिँ काम गर्न सक्थ्यौँ। यो कुरो चाहिँ हामी चाहिँ यो अहिले निवेदन गर्न चाहेँ। र वास्तवमा यो अहिले चाहिँ इआईको अरू कुराहरूमा कुनै कारण नियतवश ढिला भएको हो कि के हो भन्ने कुरो हजुर मैले फेरि अहिले निवेदन गर्न खोजेँ। अहिले हामीले प्रक्रियालाई निजी आयोजना र सरकारी आयोजनालाई छुट्टै डेस्क बनाएर एकदम फास्ट ट्र्याकमा काम गर्न सक्छौँ। र हामीले अहिले चाहिँ एउटा ऐन संशोधनको लागि केही नेपाली संशोधनमा प्रस्ताव पनि भइसकेको छ भने नियमावली संशोधनको क्रममा छ। अहिले उठेका कुराहरूलाई पनि आधार बनाएर समितिबाट निर्देशन भएको आधारलाई समेत टेकेर हामी अरू सरलीकरण गरेर अगाडि जान चाहिँ तयार छौँ हजुर। र यस क्रममा अहिले अलिकति मान्य रघुजी पन्तले पनि विशेष कुरो उठाउँथ्यो, आफैले किन बनाउँदैन त वन मन्त्रालयले प्रतिवेदन भन्ने कुरामा वास्तवमा त्यो हाम्रो जनशक्ति र सङ्गठन त्यो लेभलको अहिले पुरा यत्रो चाहिँ गर्न सक्ने अवस्थामा छैनौँ। तर एउटा कुरा गर्न के सकिन्छ भने विदेशमा पनि यो इआइए गर्ने विज्ञता भएको व्यक्तिहरूलाई लाइसेन्स नगर्ने हो भने अब क्वालिटीको रिपोर्ट बन्दैन हजुर। यो चाहिँ त अहिले चाहिँ 70 वर्षका बायोडाटा, वर्षका मान्छेहरूको बायोडाटा देखाएर अध्ययन गराउने, काम गर्ने अर्काले गराउने, त्यो सबै गराउन नसकेको यसलाई लाइसेन्सिङ प्रविधिबाट चाहिँ कन्ट्रोल गरेर लिएर जाने बारेमा चाहिँ मन्त्रालयले सोचिरहेको छ। त्यो आगामी दिनमा हामीले चाहिँ अगाडि लिएर जान्छौँ। र अरू चाहिँ
यो डिपिआर र यो इआइए डुप्लिकेसनको बारेमा चाहिँ तपाईँहरूले अलिकता क्लियरै भएर जानुपर्ने देखिन्छ। यो एकदम ठुलो समस्या आयो अघि रघु मान्यज्यूले भने जस्तै।
हजुर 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 त्यो ठिक छ हजुर। यसलाई चाहिँ हामी चाहिँ आगामी दिनमा यो केही दोष आउने र पन्छाउने मात्रै कुरो गर्नु हुँदैन भनेर चाहिँ मान्यज्यूले भन्नुभएको थियो। त्यो कुरो हामी चाहिँ सचेत भएका छौँ। यो पन्छाउने हिसाबले मात्रै गर्न खोजेन, क्वालिटी रिपोर्ट तयार भएर आओस्। यो अन्तर्राष्ट्रिय जगतले अहिले चाहिँ यो वातावरणीय परिवर्तन, जलवायु परिवर्तनको कुरालाई एकदम संवेदनशील रूपले हेरिरहेको सन्दर्भमा हामीले अहिले त्यो कुरालाई चाहिँ हेलचेक्राइ गर्नु हुँदैन। अहिले हाम्रो खनिरहेका बाटाघाटा हेर्ने हो भने सम्पूर्ण क्षत विक्षत भएको अवस्था त्यसलाई अलिअलि पनि इआई जस्ता अध्ययन प्रतिवेदनले त्यसको मिटिगेसनका उपाय राम्रोसँग राखिदिएन भनेदेखि भावी दिनमा अझै भयावह स्थिति आउनेछ। आज खनेको बाटोले 5 वर्षपछि त्यहाँबाट भुक्षय हुन्छ, त्यो कुरो अहिले मनन गरेर जानुपर्छ भनेर हामीले चाहिँ सचेत भएर जान खोजेका छौँ। त्यो कुरो अब आउने हाम्रा संशोधनका कुराहरूमा, अब आउने ऐनका परिमार्जनका कुराहरूमा त्यसलाई राखेर जान्छौँ। यो समितिबाट हामीलाई त्यो किसिमले पनि निर्देशन प्राप्त भयो भने अझै हामीलाई चाहिँ सजिलो हुनेछ भन्ने कुरा मैले चाहिँ संक्षिप्त रूपमा चाहिँ राख्न चाहेँ। र यिनै कुराहरू विशेष गरेर अहिले उठेका मान्यज्यूहरूका कुराहरूलाई मैले अहिले यसरी नै सम्बोधन चाहिँ गर्न चाहेँ। हस्, धन्यवाद हजुर।
यो राष्ट्रिय गौरवको आयोजनाको र अर्को कुरो के हो भनेदेखि समस्या र समाधानका विषयहरू र कन्फिडेन्स भोइसका साथ हाम्रो प्रधान सेनापतिज्यू सचिवज्यूसँग आइ नै सकेको छ। अब म विस्तृत रूपमा त्यसमा जान जरुरी मैले अहिले देखेको छैन। र त्यो भोइसमा हामीले नीति निर्माण तहमा हैन ग्राउन्ड रियालिटी के हो त्यो बुझ्नु पर्यो भन्ने जुन किसिमको कुरा आएको छ, यहाँ बसेर हैन, यहाँ बसेर नीति निर्माण बजेट विनियोजन गरेर अनि त्यहाँ परिणाम, म त अस्ति भर्खर पनि गएँ त्यहाँ यो किमानथाङका, खाना खाएको एक घन्टामा मलाई भोक लाग्यो, त्यस्तो जाडो त्यस्तो विकट। अनि त्यहाँ चाहिँ अब हामीले चाहिँ त्यो बिचरा नेपाली सेना त्यो काम गर्ने सेनाहरू खाजा भत्ता प्रोत्साहन भत्ता सबै कटाएको छ है। अर्को कुरा त्यहाँ इक्विपमेन्ट छ, नेपाली सेना काम गर्न तयार छ, बजेट छैन। अहिले यहाँ त 6 महिनाको कुरा आयो, त्यहाँ त वर्ष दिनलाई पठाएको बजेट चाहिँ 2 महिनामा सिद्धिँदो रहेछ त्यहाँको भनाइअनुसार। अनि त्यो त लागत त्यहाँ त स्वतः बढीगयो नि, त्यत्रो चाहिँ स्वतः बढीगयो। राष्ट्रिय गौरवको योजनाको रूपमा रहेको काठमाडौँ तराई मधेस दुर्मार्ग तथा उत्तर दक्षिण जोडिने महत्त्वपूर्ण कोरिडोर सडकको हालसम्मको प्रगति तथा कार्यान्वयनको क्रममा देखा परेका समस्या र चुनौतीको विषयमा रक्षा मन्त्रालयका प्रधान सेनापतिज्यूबाट विस्तृत रूपमा भइसकेको छ। तसर्थ यी विषयहरू म दोहोऱ्याउन चाहन्न। र फास्ट ट्र्याक चाहिँ अब कस्तो संजोग हो भनेदेखि यो संजोग अत्यन्त राम्रो, यो चाहिँ मेरो घर जाने बाटो पनि हो है। यो कहिले त्यो फास्ट ट्र्याकबाट अब अहिले दिनभरि लाग्छ, अब 1-1.5 घन्टामा म घर पुग्ने बाटो थियो। अहिले सबै काम मेरा भोटरहरूले त्यहाँ मधेसका जनताहरूले के भनेको छ भने सबै हामीलाई नाला ह्यान्डब्याग केही चाहिएन, त्यो फास्ट ट्र्याक चाहिँ चाँडै बना है भनिरहेको छन्।
सरकारले जानेरै रक्षा मन्त्री बनायो सर।
त्यो जस लिनु पनि पर्ने छ। र अर्को कुरो अत्यन्त मलाई उहाँले भन्नु पनि भयो, नेतृत्व पनि एउटा महत्त्वपूर्ण कुरा हुन्छ। उहाँको अहिलेको भोइस पनि यहाँले सुनिहाल्नुभयो हाम्रो प्रधान सेनापतिको। यो काम गरिसकेर म चाहिँ यो आफ्नो कार्यकाल पुरा गर्न पाएदेखि मेरो जीवनको सबभन्दा महत्त्वपूर्ण कार्य यही हुने थियो भनेर उहाँले बारम्बार भन्नुभएको छ। त्यति हुटुटीका साथ लाग्नु भएको छ। यो अत्यन्त महत्त्वपूर्ण हो, संजोगले मिलेको छ। नेपालको संविधान अन्तर्गत रहेर नेपाल सरकारको निर्णय बमोजिम नेपाली सेनालाई जिम्मेवारी सुम्पिए बमोजिम नेपाली सेनाबाट उत्तर दक्षिण जोडिने सडक तथा देशको अर्थतन्त्रमा समेत दूरगामी प्रभाव राख्ने काठमाडौँ तराई मधेस दुर्मार्ग सडक आयोजनाको निर्माण कार्य हुँदै आइरहेको छ। पहिलेको कार्यकाल पहिले पनि म छोटो समय भए पनि मैले त्यो फास्ट ट्र्याकको अनुगमन गरेका थिएँ र अहिले हिजो अस्ति भर्खर एकदम मेही तरिकाले सूक्ष्म तरिकाले चाहिँ हामी हिँड्यौँ। अब 2-3 महिनामा अब यो सुरुङ मार्गहरू ब्रेक थ्रु हुन्छ हैन, त्यति द्रुत गतिमा काम भइरहेछ 2-3 महिनामा हो हैन। भनेपछि यसले चाहिँ के हुन्छ भनेदेखि नेपाली सेनाले नेपाल एकीकरण मात्रै होइन आधुनिक नेपाल पनि निर्माण गर्छ भन्ने कुरो चाहिँ मलाई यो अङ्ग अङ्गमा चाहिँ उत्साह जागेको छ। त्यस्तो तरिकाले काम भइराखेको छ र हामीले त्यसको लागि कहाँ ठेस लाग्यो, कहाँ खाल्टो छ, कहाँ अल्झ्यौँ, ती कुराहरूलाई चाहिँ यी बैठक यसरी बैठक हाम्रो राज्य व्यवस्था समितिको मान्यज्यूलाई यसकारण म धन्यवाद दिन चाहन्छु। यसरी यहाँ बैठक बस्दै त्यहाँ काम सुचारू गर्दै त्यहाँ भएका बाधा अडचन, अल्झिएका खुट्टाहरू कहाँ अल्झिए, कहाँ ठेस लाग्यो, त्यहाँ चाहिँ हाम्रा नीति नियम मार्फत नियमन गर्न सक्यौँ र विशेष व्यवस्था गर्न सक्यौँ भने अब काम रुक्ने अवस्थामा छैन, काम सरासर जाने स्थिति देखिएको छ। त्यसकारण यसको लागि हामी सबैले कहाँ ठेस लाग्यो, हामी काम गर्नेहरूलाई थाहा हुन्छ नि त, कहाँ ठेस लाग्यो, कहाँ खुट्टा अल्झियो। खुट्टा बाँधेर दौडी भनेर त को सक्छ त होइन, खुट्टा बाँधेर दौडी भन्न त मिल्दैन नि। त्यसकारण ती पुरातन खालका नियमहरू जुन 2007 सालतिर बनेका नियमहरूले अहिले फास्ट ट्र्याक बन्न सक्दैन, त्यसलाई संशोधन गर्न जरुरी छ। त्यो जुन जुन मन्त्रालय अन्तर्गत भए पनि त्यो हामीले सुधार गर्नुपर्ने हुन्छ। तर सेनाको जनशक्ति र उपकरणको उपलब्धताको तुलनामा यो सडकमा न्यून बजेट विनियोजन हुने गरेकोले सेनाको क्षमताको पूर्ण सदुपयोग हुन सकेको छैन। त्यसैले यी सडकमा थप स्रोत साधन व्यवस्थापन गरी सेनाको जिम्मामा रहेका सडक खण्ड यथाशीघ्र पुरा गर्ने गराउने कार्यमा मन्त्रालयले सम्बन्धित निकायहरूसँग समन्वय गरिरहेको छ। केही सडक खण्ड राष्ट्रिय निकुञ्ज तथा आरक्षण जाने भएकोले त्यस्ता क्षेत्रको EIA SEIA थप सहजीकरण गर्ने तथा सीमा क्षेत्रमा निर्माण हुने सडकको हकमा छिमेकी मुलुकसँग समेत कूटनीतिक वार्ताहरू भइरहनु पर्ने। त्यो विस्फोटन गराउँदाखेरि उछिटिएर जाने अनि अब सहनीले त सहनला, न्युखनीले त खोजिहाल्छ नि होइन, विभिन्न बहाना गरिहाल्छ। त्यसको लागि राजनीतिक तौरबाट समन्वय गर्नु पनि पर्ने जरुरी देखिन्छ। र राष्ट्रिय गौरवको आयोजनाको लागि विशेष व्यवस्था सुहाउँदो नियमन गर्न सकेमा अझै द्रुत गतिमा द्रुत मार्ग अगाडि बढ्नेछ। काठमाडौँ राजधानी अब
तपाईँलाई टाइमको ड्युरेसनै छैन,
काठमाडौँ राजधानी सहर काठमाडौँदेखि तराईसम्म सबैभन्दा छोटो दूरीबाट जोड्ने राष्ट्रिय रूपमा महत्त्वपूर्ण आयोजनाको निर्माण कार्य तोकिएको समयमा पुरा गरी त्यसको लाभ सर्वसाधारण जनताले छिटोभन्दा छिटो प्राप्त गर्ने व्यवस्था गर्न जरुरी छ। त्यसका लागि अहिले मात्रै हामीले चाहिँ त्यो टायरको, तेलको, डिप्रिसिएसनको अनि सबभन्दा भ्यालुएबल चिज त समय हो नि त, त्यो सबैको हिसाब गर्दाखेरि दिनमै चाहिँ अरबौँको फरक पर्ने रहेछ। अनि त्यो बिचमा बस्ने तीन तहको बिचौलिया उपभोक्ताबाट उत्पादकबाट सिधै उपभोक्तामा आउन सक्ने तराईको त्यो उत्पादनहरू। त्यसकारण यसलाई चाहिँ नेपाली गर्नुपर्ने कार्यमा कुनै कमी गरिएको छैन। तथापि खोकना इलाकाको जग्गा प्राप्ति पूरक वातावरणीय अध्ययन, चुरे कमजोर भूभाग निर्माण हुने सडकको प्राविधिक जटिलता, विस्फोटक पदार्थ तथा निर्माण सामग्रीको व्यवस्थापनमा देखिएका जटिलता, पटक पटक दोहोर्याउनु पर्ने टेन्डर प्रक्रिया, खरिद प्रक्रियामा आएका उजुरी एवं पुनरावेदनका विषयले गर्दा अपेक्षित गतिमा प्रगति हासिल गर्न कठिनाइ भइरहेको छ। यो कस्तो भनेदेखि अहिले हाम्रो राजेन्द्र मान्यज्यूले पनि भन्नुभयो नि, अरूले गरेको तुलनामा चाहिँ सेनाले गरेको महँगो भनेर। यो चाहिँ कस्तो नि, यो अब मान्यज्यूहरूले नै यसरी राखिदिएपछि कस्तो हुँदो रहेछ भने लो बिटमा जानुपर्ने, लो बिटमा नजाने, अनि ठेक्का चाहिँ चाहिने, अनि उसले के भने उसले प्राप्त गर्न नसकेपछि प्रोपोगन्डामा चाहिदिने, यसरी सेटिङमा चाहिँ उसले लियो
मुद्दा हाल्नु।
अनि मुद्दा हाल्ने। लो बिडमा जाने टेन्डर सिस्टममा त लो बिडमा जानु पऱ्यो नि होइन। मुलुकहरूले समेत त्यसरी चाहिँ गरेको अवस्था छ होइन। त्यो के हो भनेदेखि कोटेसनमा अरू ठाउँको जस्तो कोटेसनमा लिन नसक्ने, सेटिङमा लिन नसक्ने, लो बिडमा जान नसक्नेहरूको प्रोपोगन्डा हो। प्रोपोगन्डाले पनि धेरै यहाँ चाहिँ प्रोपोगन्डाले धेरै काम गरेको छ। यसमा चाहिँ राज्यलाई सघाउनको निम्ति हाम्रो पत्रकार साथीहरूलाई पनि म अनुरोध गर्छु, किनभने हामीलाई आत्मनिर्भर हुन नदिन, हामीलाई चाहिँ कमजोर बनाउन र हाम्रो बलियो सङ्गठन नेपाल निर्माणको लागि लागेको नेपाली सेनालाई चाहिँ स्खलित गर्नको निम्ति पनि केही सुनियोजित हल्लाहरू चलेको छ केही वर्षदेखि। त्यसकारण त्यस्ता हल्लाहरूबाट पनि हामीले बचाउनुपर्छ। यदि गर्नेलाई हामीले प्रोत्साहन गर्न सकेनौँ भनेदेखि गर्ने को निस्किने त फेरि होइन। ती समस्याहरू छ। आत्मनिर्भर बन्न खोज्दाखेरि हामी उत्पादन गर्छौँ, हामीलाई चाहिने सामान हामी नै उत्पादन गर्छौँ भन्दाखेरि पाकिस्तानी मोडलमा गयो सेना भनेर हल्ला फटाउने पनि छन्। किनभने हामी आत्मनिर्भर नहुँदा त उनीहरूको देशबाट सामान आउने, त्यहाँको व्यापारीले नाफा कमाउन पाउने, ती सबैले चाहिँ प्रोपोगन्डा मचाइदिने। अनि त्यही प्रोपोगन्डामा हामी पनि हिँड्यौँ भनेदेखि चाहिँ धेरै कामहरू हामी पछाडि पर्न सक्छौँ। यो विषय पनि छ। खोकनाको समस्या समाधानको लागि रक्षा मन्त्रीको संयोजकत्वमा गठन भएको समिति हाल पनि कार्यरत नै छ, तर प्रवेश बिन्दु तथा सवारी व्यवस्थापनका विषयमा थप अध्ययन गर्नुपर्ने देखिएकोले इन्जिनियरिङ क्याम्पससँग सम्झौता भई अध्ययन गर्न कार्य पुरा भएको छ। उक्त अध्ययन प्रतिवेदनको आधारमा अब निकट भविष्यमा ती विषय समेत टुङ्गोमा पुर्याउन मन्त्रालय लागि परेको छ। अस्ति यो खोकनाको जग्गाको विषयमा जुन लाभकरको विषय अस्ति 8-9 बजीसम्म प्रधान सेवापतिज्यू पनि हुनुहुन्छ, सचिवज्यू, हामी सबै लगायतै र अर्थमन्त्री, अर्थ सचिव सम्पूर्ण थियो यही विषयमा।
किनभने त्यतिखेर लिएको मूल्य र अहिले लिएको मूल्य, त्यसमा पनि लाभ कर कटाउँदाखेरि त उनीहरूले मान्ने कुरा पनि आउँदैन, त्यसकारण त्यो लाभ कर छुटाउनुपर्छ भन्ने त्यसको अब विभिन्न प्रक्रियाहरू अपनाइँदैछ। यी विषयहरू पनि छन्। जग्गा प्राप्तिको विषय त्यति सहज देखिएको छैन। पहिले नै तत्कालीन अवस्थाको मूल्याङ्कनको आधारमा निर्धारण भएको मुआब्जा वितरण नभई बाँकी जग्गाको मुआब्जा निर्धारण गर्न कठिन देखिएको छ। त्यसै गरी अधिग्रहण गर्नुपर्ने जग्गामध्ये फरक फरक प्रकारका गुठी जग्गा र त्यसको मुआब्जा वितरणको फरक फरक व्यवस्था भएकोले पनि यो विषयलाई थप पेचिलो बनाएको छ। तर काठमाडौँ तराई मधेस द्रुत आयोजना सबै नेपाली नागरिकलाई प्रत्यक्ष एवं परोक्ष रूपमा सकारात्मक प्रभाव पार्ने आयोजना भएकोले यसको निर्माणमा देखिएका समस्या समाधान गर्दै अगाडि बढ्नुको विकल्प हामीसँग छैन। पछिल्ला दिनहरूमा समस्या समाधान, अनुगमन तथा सुपरिवेक्षणलाई थप सघन बनाइएको छ। हालै मिति 2080 1/3 गते म लगायत माननीय कृषि मन्त्री ज्वाला कुमारी शाह, माननीय अच्युत मैनाली, किसान कुमार श्रेष्ठ, राजकुमार गुप्ता, वन तथा प्रधानमन्त्री मन्त्री परिषद कार्यालय सचिव सबै हामी त्यो घुम्ने अनुगमनको सिलसिलामा थियौँ। यस
80 हो कि 81?
हजुर अस्ति भर्खर 3 दिन होइन, अस्ति भर्खर भनेको मैले।
अस्ति चैतमा 81मा ठिक छ, डेटको केही कुरा भएन, भर्खर।
र कस्तो भइराखेको छ भनेदेखि अब काम भइराखेको छ अनि एउटा उखान छ कि माछा मिठो काँडा तितो भन्ने, अनि काम चाहिँ भइराखेको कुरामा हामी खुसी पनि हुन्छौँ अनि त्यो प्रोत्साहन गर्ने भत्ता समेत हामी चाहिँ त्यो कटाउँछौँ होइन, त्यो चाहिँ खर्च बढी भयो भनेर होइन, काम गर्नेलाई हुने खर्च त दिनु पऱ्यो नि, प्रोत्साहन भत्ता दिनु पऱ्यो, खाजा भत्ता दिनु पऱ्यो होइन, समर्पित भएर लागेको छ होइन, त्यो निकायलाई त्यसरी चाहिँ हेरिनु भएन। त्यसको लागि पनि हाम्रो सभापतिजीले एकदम निकटताका साथ हेरिरहनु भएको छ। सेवा सुविधाका विषयमा पनि त्यसलाई एक नम्बरमै राखेर हामी अब अगाडि बढ्नु पऱ्यो भन्ने कुरो पनि म भन्न चाहन्छु। यति विकट ठाउँमा काम गर्दा जोखिम भत्ता समेत सफलतापूर्वक सहजकर्ताहरूलाई जोखिम भत्ता कटाउने, जोखिमपूर्ण काम गरेका बापतमा खाजा भत्ता, जोखिम भत्ता कटाउने यी कुराहरूले प्रोत्साहित हुन सक्दैन भन्दै म के भन्न चाहन्छु भने अब धेरै कुराहरू आइसक्यो। अन्त्यमा यस कार्यक्रमको लागि मान्य सभापति एवं मान्य सदस्यप्रति आभार व्यक्त गर्दै सबैबाट सकारात्मक सुझाव तथा सहयोगको अपेक्षा गर्दै ती सुझावहरूलाई हामीले कलेक्सन पनि गरेका छौँ र ती सुझावहरूलाई हामीले अब कार्यान्वयनको तहमा, नीति निर्माणको तहमा हामी सबै मिलेर लिएर जाने प्रतिबद्धताका साथ आफ्नो भनाइ राख्छु। धन्यवाद।
प्रधान सेनापतिज्यूसँग र समग्र नेपाली सेनाको टिमसँग के आग्रह गर्दछु भने के यो सम्भव छ 83सम्म? छैन भने बरु राम्रो विश्लेषण गरौँ, बरु 84 भनौँ, तर त्यो बेलामा सक्ने गरेर चाहिँ प्लानिङ गरौँ। किनभने यो हाम्रो नेपाली सेना, हाम्रो समग्र राष्ट्रिय विषयवस्तु र अहिलेसँग आएको यो जोडिएको विषयवस्तु हो। गम्भीर ढङ्गले लिनको लागि म आग्रह गर्दछु। मेरो पहिलो कुरा, मेलम्चीलाई सम्झिँदै सधैँ जो विषयवस्तु भएको छ यो पनि आओस्, किनभने यसको त नामै द्रुत मार्ग हो, फास्ट हो, यो त नामै फास्ट हो। हामीले त 74 सालमा चाहिँ शिलान्यास गरेको, अहिले त हामी 81मा आइपुगिसक्यौँ। यस कारणले यो विषयवस्तुको बारेमा म गम्भीरताका साथ राख्न चाहन्छु। कहीँ हाम्रो विश्लेषणै नपुग्या हो कि? मैले अघि नै पनि ऊ त चेन्ज गरेर लाएँ, पैसा त हामीलाई फाइदा हुने भयो भनेको थिएँ, टाइम भनेर सोधेको थिएँ। मलाई त्यसले त्यो कुराले हिट गरेको थियो। किन हाम्रो त के भयो भने पैसा अलिकति यता सस्तो पर्ने हो भनेपछि टाइम जति भयो नि हुने, टाइम बढी लाग्यो भने त अरू त कति के केमा घाटा पर्छ, के केमा घाटा पर्छ, अहिले त विश्वासमा घाटा पर्यो भन्ने मेरो एउटा भनाइ हो। अब यहाँ केही विषयवस्तु आएछन् जो हामीले पनि भन्नुपर्ने, जस्तो लाभकर छुटको बारेमा यो कहाँ के भयो मन्त्रालयलाई हामीले एकदम ठोस निर्देशन दिनुपर्छ। अन्त सबै ठाउँ हुने, अब मिल्न मिल्न लाग्छ, अलिअलि समस्या हल हुन लागेको बेला फेरि लाभकर भनेर जो कुरा आयो यो चाहिँ अब हाम्रो समितिको पनि विषयवस्तु होला, यो गर्नुपर्छ। त्यस्तै यो चाहिँ जो जोखिम भत्ताको जो कुराकानी आएको छ त्यो हाम्रो समितिले पनि हामीले निर्देशन दिनुपर्छ भनेर भन्ने लाग्छ। यो हामीले गर्ने कुरा हो, यो हामी समितिको तर्फबाट पनि म सदस्यको हिसाबमा यो विषयवस्तु राख्न चाहन्छु। अब अरू बाँकी रहेको फास्ट ट्र्याकको जो विषयवस्तु छ, अब केही विषयवस्तु त योभन्दा पूर्ववक्ता मान्य सदस्यहरूले पनि यहाँ उठाउनु भएको छ, मैले दोहोऱ्याइरहने कुरा भएन। किनभने एउटा यो फास्ट ट्र्याक नेपाली सेनालाई दिएपछि र हाम्रा चाहिँ कोरिडोरहरू जो धेरै असजिला छन् त्यो नेपाली सेनालाई दिएपछि यो पुरा हुन्छ भने जनतामा एउटा राम्रो जो सकारात्मक कुरो गएको थियो, अरू बाटा जस्तै यो पनि त्यस्तो भयो भने यसले चाहिँ गम्भीर विषयवस्तु चाहिँ ल्याउने हुन्छ र यो बारेमा कमसेकम आफ्नो टिममा पनि बसेर अलिक गम्भीर छलफल होस् भनेर म विशेषतः प्रधान सेनापतिज्यू लगायत नेपाली सेनाका सबै चाहिँ अधिकृतहरूसँग म विशेष आग्रह गर्न चाहन्छु। मैले फेरि पनि दोहोऱ्याएँ यो कुरा, यो एउटा मात्रै विषयसँग सम्बन्धित छैन, यो सुरक्षासँग सम्बन्धित विषयवस्तु हो, यो राष्ट्रिय भावनासँग सम्बन्धित विषयवस्तु हो, हाम्रो समग्र विषयसँग सम्बन्धित विषयवस्तु हो। किनभने जहाँ जहाँ असजिलो परेको छ, जहाँ जहाँ चाहिँ असजिलो छ त्यहाँ नेपाली सेनालाई दिइएको विषयवस्तुसँग त्यो हाम्रो समग्र विषयवस्तुसँग जोडिएको छ। अब यति विषयवस्तु राखिसकेपछि मैले खास गरेर दुईटा चाहिँ बाटाका बारेमा अलि राख्न चाहन्छु। एउटा हाम्रो माननीय दिलेन्द्र बडुले पनि कुरा गर्नुभयो, हाम्रो चाहिँ के अरे दार्चुलाको, यो चाहिँ हाम्रो राष्ट्रियतासँग सम्बन्धित र त्यहाँ यो राष्ट्रिय महत्त्वको विषयवस्तु भएको कारणले गर्दा हामी सदनमा पनि यो विषयवस्तु उठाइरहेका छौँ। यो हाम्रा नेपाली दाजुभाइहरूले त्यहाँ दुःख भोग्नु परेको विषयसँग सम्बन्धित छ यो एउटा विषयवस्तु भने गोर्खा जिल्लाकै जनप्रतिनिधि भएको हिसाबले मैले चाहिँ लार्केको बारेमा यहाँ अब दुई दुईजना मान्यहरूले सदस्यहरूले पनि कुरा उठाइरहनु भएको छ। म के विषयवस्तु राख्न चाहन्छु भने यो त सुरक्षासँग पनि सम्बन्धित छ, यसको साथसाथै यो ठुलो योजनाहरूसँग पनि सम्बन्धित छ, बुढी गण्डकी योजनासँग पनि। तर हाम्रो कुरा चाहिँ कस्तो भयो भने जनतामा चाहिँ के परेको छ भने नेपाली सेनाले चाहिँ लिएको छ त्यसले ढिलो गर्यो भन्ने परेको छ। अब यथार्थ त्यो होइन, पैसा बजेट चाहिँ एकदम थोरै राखिदिएछ, आएको काम त उसले पुरा गरेको छ। यस कारण यो विषयवस्तु रक्षा मन्त्रालयसँग पनि सम्बन्धित छ र यो नेपाली सेनासँग पनि सम्बन्धित छ, अब हामीसँग पनि सम्बन्धित छ। यो यही उचाइका साथ यो विषयवस्तु बुझ्नुपर्ने हुन्छ। र चाहिँ मैले दुईटा कुरा थप अहिले यहाँ नउठेको विषय के राख्न चाहेको छु भने हाम्रो नेपाली सेनाले यति असजिलो असजिलो काम गरिसकेपछि प्राप्त भएको जो सिप छ, हाम्रो जनशक्ति जो चाहिँ त्यस्तो असजिलो ठाउँमा गरेको जनशक्ति छ, त्यो जनशक्तिको अनुभवलाई हामीले कसरी चाहिँ के अरे संश्लेषण गरिरहेका छौँ र हाम्रा विश्वविद्यालयहरूसँग यो कसरी जोडिरहेका छौँ। किनभने यो हाम्रो त सबभन्दा गाह्रो काम त उसैले गरिरहेछ। सबभन्दा गाह्रो काम गर्दाखेरिमा त हाम्रो जनशक्ति त निस्केको निस्कै छ। त्यो निस्केको जनशक्ति त त्यो त काम गर्दा गर्दै नयाँ नयाँ विषयवस्तुहरू आइरहेका छन्। यस कारणले यसलाई संश्लेषण गर्ने र हाम्रो विश्वविद्यालयहरूमा यसलाई जोड्ने र हाम्रो त्यहाँका अफिसरहरू जो यस्ता जोखिमपूर्ण कामहरू गरिरहेका छन् उनीहरूलाई हाम्रा विद्यार्थीहरूलाई विश्वविद्यालयमा लगेर पढाउने बारेमा कसरी सोचिएको छ अथवा यसलाई शिक्षासँग जोड्ने बारेमा कसरी सोचिएको छ, म यो विषयवस्तु राख्न चाहन्छु भने मेरो अन्तिममा अर्को विषयवस्तु के राख्न चाहन्छु भने हाम्रो कन्सल्टेन्सीको जो विषयवस्तुहरू छ र खास गरेर वन मन्त्रालयसँग सम्बन्धित जो विषयवस्तु छ त्यहाँ एउटा कुरा त अहिले भर्खर यहाँ चाहिँ सचिवज्यूले राख्दा पनि राख्नुभयो, वन त हामीले काट्यौँ, नेपाली सेनाले चाहिँ बुझाउन सकेको छैन हामीलाई सबै भनेर अघि नै राख्नु भएको थियो। यो के हो, यो विषयवस्तु के हो, काटिसकेको विषयवस्तु कहाँ जान्छ, कसरी आउँछ, किन बुझाउन सकिएन, एउटा कुरा। अर्को कुरा सबै त्यहाँ वन मन्त्रालयमा काम चाहिँ ढिलो हुनको कारणहरू त उहाँले राम्रो बताउनु भयो। हामी बाहिर के सुन्छौँ भने कुनै काम चाहिँ छिटै पनि भइहाल्छ, कुनै काम चाहिँ यस्तै यस्तै चाहिँ डकुमेन्ट पुरा नभएर अथवा चाहिँ जनशक्तिको कारणले गर्दा ल्याएर हुन्छ। यो कुनै कुनै पुरा हुनलाई चाहिँ छिटो पुरा हुनलाई चाहिँ त्यहीँ मन्त्रालयबाट पनि छिटो पुरा हुन्छ भन्ने विषयवस्तु चाहिँ के हो? यो बाहिर एकदम ठुलो गुनासो के आउँछ भने त्यो मन्त्रालयमा चाहिँ बाट कुनै काम चाहिँ छिटो पुरा हुन्छ तर धेरै जसो कामहरू अड्केका अड्के गर्छन् भनेर भन्दा त प्रक्रिया त एउटै होला नि। के चाहिँ यो कुरा सही हो अथवा होइन, यो बारेमा पनि म राख्न चाहन्छु।
मैले यहाँ मान्य सदस्यज्यूहरूको दुईटा ठुलो कुरोको शङ्का, उपशङ्का र कन्फिडेन्स चाहिँ नि लुज भएको थाहा पाएँ। अरू कुरामा सबै राम्रो छ। दुईवटा कुरा, एउटा समयमा सक्छ कि सक्दैन, नसक्ने भए म सक्दिनँ भन्दैन थिएँ, मलाई केही छैन हजुर। नेपालमा हजुर हामी दाजुभाइ नै हौँ, केही लाज लाग्दैन सक्ने नसक्ने भन्नलाई, सकिन्छ हजुर। अरूको म उदाहरण दिन चाहन्न। हजुर हामी दाजुभाइ हौँ, बाउछोरा हौँ, भाइ भतिजा हौँ, नेपालीको बानी के छ मैले हजुरहरूलाई यत्रो एक्सपिरियन्स मान्यज्यूहरूलाई भन्नु पर्दैन, सकिन्छ। तर एकदम सिँगारेर फास्ट ट्र्याक भनेर त्यो युरोपको सडक जस्तो गरी नगरे नि हजुरहरूलाई खोकनाबाट गाडी चढाएर त्यहाँ बाहिर पूर्व पश्चिम राजमार्गसम्म पुर्याउन पाएँ भनेदेखि हजुरहरूले मलाई माला लगाइदिइसिन्छ। त्यति हो मैले खोजेँ आज, अरू केही पनि होइन। त्यसै भएर पुल र त्यो टनेललाई चाहिँ नि अहिले विशेष उ गरेर त्यो अरू खन्ने बाटो त हामी राति पनि खनेर सक्दैौँला हजुर, केही फरक पर्दैन। अहिले टेक्निकल्ली यो भित्तो कोपर्ने र पुल चाहिँ त बनाउनै पर्छ, त्यसमा जोड दिएको कारण यही हो प्रायोरिटी पाएको। अर्को हजुर मान्यज्यूहरूसित मैले सङ्गत गरेको दोस्रो यो हजुरहरूको कार्यकालको दोस्रो हो। पहिलाको संसदको मान्यज्यूहरूले नै चुनाव अगाडिको उहाँहरूलाई शङ्का चाहिँ धेरै यही पैसाले पुग्छ कि पुग्दैन, पैसाले पुग्छ कि पुग्दैन भन्ने थियो। अहिले पनि सांसदज्यूहरूले अहिलेको योजनाको पैसाले पुग्छ कि पुग्दैन, यो पनि एकदमै असाध्यै धेरै मतलब यो हुनु पनि पर्छ। मैले हुनु नराम्रो भने होइन हजुर, हुन नि पर्छ। गरिब राष्ट्रका हामी गरिब जनताले पैसा कुरो नगरे कसले गर्ने हजुर? अमेरिकनले आएर युरोपियनले आएर गर्दैन। पैसा पनि बढी लागेको छैन। धेरै मिडियाका साथीहरूले यो बढ्यो, लागत बढ्यो भनेर निकाल्नु भएको छ। म यहाँ भनिदिन्छु, मसित रेट छ, इस्टिमेटेड 175 करोड अरबको यो इस्टिमेट हो 75 सालको। त्यसमा पनि सरकारले स्वीकृति दिन 6 महिनादेखि 1 वर्ष लाग्यो। डिपिआर पास हुँदाखेरि हजुर 76 सालमा पास भयो हो। त्यसपछि मात्रै हामीले काम सुरु गरे हो। यो पनि हजुरहरूले हेरिदिनु पर्यो। 74 साल 74 साल भनेर मात्रै हजुरहरूलाई थाहा छ काम के भएको थियो, के पनि एउटा रुख पनि काटिएको थिएन, एउटा ट्र्याक पनि खोलिएको थिएन। 76 सालमा असोजको 22-25 गते डिपिआर पास भएपछि मात्रै काम सुरु भयो। हामीले काम गर्न थालेको जस्ट 3 इयर्स भयो। यो बाहिर के गएको छ भनेदेखि यो 11 वर्ष, 5 वर्ष, 7 वर्ष भनेर आएको होइन हजुर। हामीले कामै गरेको छैन त कसरी त्यत्रो समय यो गिन्ती भयो, I don't know. अहिलेसम्मको 12वटा प्याकेजको पैसा हिसाब गर्ने हो भने 155 अरब, 155 अरब मात्रै छ। मैले भनिरहेको छु 175 अरबको सुरुको ऊ कन्टिन्जेन्सी र भ्याट बाहेकको पैसा हजुर। यो भ्याट र कन्टिन्जेन्सी सहित 200 झन्डै चाहिँ नि 13 थियो, अहिले 11 भयो, अझ 13 थियो। 213 अरबको यो सुरुकै योजना हो। यो हामी किन आत्तिरहेका छौँ भन्ने कुरो मैले बुझेको छैन। यो सुरुमा हामीलाई दिँदाखेरि नै त्यति भनेर दिएको छ, हामीले गरे होइन हजुर। यो सुरुमा दिँदाखेरि नै त्यतिको दिएको छ भनेपछि अहिले विदिन स्टिपुलेटेड बजेटभित्रै हामी काम गर्न सफल भएका छौँ। अहिलेसम्मको बजेटमा भित्रै छौँ, त्यो पनि कर्दैन हजुर। भनेपछि 5 वर्ष अगाडिको योजनामा अहिलेसम्म ठेक्का लाग्दाखेरि पनि हामीले कसरी मिलायौँ होला त्यो कुरो विचार गर्नुपर्छ हजुरहरूले। यो यस्तो योजनामा कहिले पनि हुँदैन, बढ्दै गएको भनिसिन्छ, त्यो बढेको छैन, कहाँ बढ्नु? त्यो बेलाको योजना अनुरूपको बजेटभित्रै छौँ हामी, अझ बाँकी छ पैसा हजुर, त्यो हजुरहरूले वरि गर्नै पर्दैन। त्यसै भएको हुनाले हामीसित कन्फिडेन्स छ भन्न खोजेको। समय 74 सालबाट हिसाब गर्नुहुन्छ, पैसा धेरै लाग्यो भन्नुहुन्छ, अनि त्यसले गर्दाखेरि हामीले गरिरहेको काममा पनि कता कता चित्त दुख्छ। त्यो चित्त नदुखोस् भनेर यो काम गर्ने यही भाइहरू हो, म गएर साबेल उ गर्ने होइन, यो इन्जिनियर भाइहरू यिनीहरू नै हुन्, यिनीहरूको पनि चित्त नदुखोस् भनेर अहिले हजुरहरूको सामु बोलेपछि मिडियाका साथीभाइहरूले पनि सबै लानुहुन्छ, एकदम खिच्नुहुन्छ। अस्ति नै बोलेको त पैसा कमाउनु भएछ मिडियाका साथीहरूले, 11 लाख कमाएँ भनेर आफै भन्नुहुन्थ्यो। त्यो नेगेटिभ कुराहरू राख्न पायो भने उहाँहरूले पैसा कमाउनुहुन्छ। अनि मैले जिस्काएँ पनि अलिकति त्यसबाट अलिकति आउँछ कि भने आउँदैन अरे हामीलाई, उहाँहरूलाई मात्रै आउँदो रहेछ हजुर।
बोल्ने तपाईँ आउने होला।
हजुर, अनि त्यस कारणले यसपालि मैले मिडियाको साथीहरूलाई पनि सुनाएको यो हजुर, यो बढेको छैन लागत, कुनै पनि पैसा बढेको छैन, समय पनि हामी तोकेको समयभित्र छ, नियम कानुन ऊभित्रै रहेर काम गर्नुपर्छ भन्छु। मैले पहिला बोले पनि थिएँ, नेपाल आर्मीले पनि नियम कानुनभित्र बस्न सकेन भने अरूको बस्छ भनेर यहाँ हजुरहरूलाई नै भने पनि थिएँ मैले।
त्यही हिसाबले गरेको काम गर्दै ठुलो प्रोजेक्टको काम गर्दै जाँदाखेरि समय भन्नासाथ त्यो कुलो बनाएको एउटा पुल बनाएको जस्तो हुँदैन, त्यसले अलिकति समय लिन्छ। हामी समयभित्र पनि छौँ, बजेटभित्र पनि छौँ र काम पनि भइरहेको छ, त्यो कन्फिडेन्स छ। अघि बरु मान्यज्यूले त्यो सुदूरपश्चिमको दार्चुला टिङ्कर खण्डको बारेमा त्यसलाई बजेट पुरा राख्नु पर्यो भन्दाखेरि हामीले चिठी लेखिसकेका छौँ। हजुरसित समन्वय भएको छ। 3 अरब 32 करोडको 22 करोडको पत्र गइसकेको छ। हजुर, हामीले त काम बाँकी राखेका छैनौँ। हजुर, अब उयो अघि हजुरहरूले नै भने जस्तो थोरै पैसा दिएर धेरै काम गर्छ भने सक्दैनौँ, पैसा दिनु पर्यो। यो योजना चाहिँ पेस भइसक्यो। मैले त्यो जानकारीको लागि हजुरलाई भनेको। अब धेरै
नगराइदिए हुन्थ्यो अफिसलाई पठाएको होला।
हजुर, अब नदीजन्य पदार्थको एक्सप्लोसिभको बिस्तारै समस्या समाधान हुँदैछ।
फेरि समय पनि 5 वर्ष।
हजुर, त्यस्तो समस्या अहिले कहिलेकाहीँ हुन जान्छ, त्यो समस्या समाधान भइरहेको छ। स्थानीय सरकारले पनि धेरै सहयोग गरेको छ हामीलाई यी कामहरू गर्नलाई, किनभने उहाँहरूकै फाइदाको लागि भएको हुनाले उहाँहरूले हामीलाई धेरै सहयोग गर्नुभएको छ। त्यो पनि मैले यहाँ भनिदिनुपर्छ। अब अर्को ठुलो EIA को अलमोस्ट समस्या समाधान भयो। पहिला अलिकति समस्या थियो, अहिले बल्ल उहाँहरूले बुझ्नुभयो भन्छु म, किनभने त्यो एक्सपर्टहरू पाउन, पैसा उ गर्न त्यो अनेक समय बढी लगाइदिने हुनाले हामी अलि पुरानै ढाँचामा काम गर्दै थियौँ कि पहिला, अहिले अलि नयाँ ढाँचामा आइसक्नु भएको छ, सजिलो भएको छ। त्यसले गर्दाखेरि म त्यसमा केही पनि बोल्न चाहन्न। खोकनाको बारेमा सचिवज्यूले अघि भनिसक्यो, 6वटा अप्सन हामीले हाम्रो एक्सपर्टहरू, यो प्रोफेसर साहबहरू, इन्जिनियरिङ कलेजका प्रोफेसर साहबहरू, त्यहाँका एक्सपर्टहरूलाई लिएर हामीले एक्सेस रोड फर्सीडोलबाट माथि खोकनासम्म आउँदाखेरि कहाँ के कति हुन्छ, 1000वटा गाडी त एक घन्टाभित्रमा आउने सम्भावना छ। ती गाडीलाई पठाउन पनि परेन, आएर चौबारमा ल्याएर थुपारेर राख्नु भएन। अनि कता कता एक्सेस रोड पनि चाहिन्छ। अझ हजुरहरूले देख्दाखेरि त त्यहाँसम्म बाटो बाटो भन्नुहुन्छ, त्यहाँबाट आएको गाडी सामान कहाँ पठाउनुहुन्छ, त्यहाँको बस स्ट्यान्ड कहाँ बनाउनुहुन्छ, खै त्यो गएको, ती कुराहरू पनि राखेर उहाँहरूलाई हामीले पैसा दिएर प्रोजेक्ट बनाउन लगाएका छौँ। त्यसपछि त्यहाँ ट्राफिक जाम नहोस्, तलैदेखि नै बाहिर बाहिर निस्किन सकोस् भन्ने सुद्धा गरेको छ। जग्गा पाइएन भने नि टेक्निकल टर्म के हो, डक के भन्छ त्यसलाई, भायडक भने नदीमाथि पुल बनाउँदै फर्सीडोलबाट यहाँसम्म ल्याउन सकिन्छ कि भनेर त्यो पनि एउटा अप्सन छ। त्यसमा अब कति धार्मिक, सामाजिक, आर्थिक अरू हजुरहरूले कुरा निकाल्नु होला, बागमतीलाई छोप्न पाउनुहुन्छ भन्ने भन्नुहुन्छ, नपाइएला, तर अप्सन त हो नि एउटा। ती भयो। अहिले खोकनाका हाम्रा दाजुभाइहरूसित मैले एकदम इन्द्रायणी हजुरले भने त्यो इन्द्रायणी देउता हजुरको अब अस्ति मात्रै मैले 12 वर्षको मेला चलाएँ, म कहाँ आएर दर्शन गरेँ, 3टा त गेट बनाइदिएको छु त्यहाँ। मतलब heart and mind of local people जित्नलाई पनि हामीले धेरै कोसिस गरिरहेको छ। अहिले धेरै पोजिटिभ हुनुभएको छ। उहाँहरूलाई सबभन्दा समस्या के भने 7वटा प्रोजेक्ट छ हजुर त्यहाँ खोकनाको जनतालाई। अहिले त रेल पनि त्यहीँ आउने भनेर हजुरहरूले अब खोइ के योजना बनाउनु भयो।
त्यसैले त आएको
अनि त्यहाँ कुरा गर्न जानुभयो भनेदेखि यहाँ रेल पनि ल्याउने, फास्ट्र्याक पनि ल्याउने, बागमती करिडोर पनि ल्याउने, सेटेलाइट सिटी पनि ल्याउने भनेर अनि कुरा निकाल्नु हुन्छ, अनि कुरै सुन्नुहुन्न उहाँहरू। भएको त्यो हो। 7वटा छ प्रोजेक्ट, त्यहाँको जनताले त त्यहाँ नबसी हुन्छ।
छोडेर हिँड्नुपर्ने भयो।
हजुर, रघु सरलाई थाहा छ, त्यहाँको जनताले त 1 इन्च जमिन पाउँदैन हजुर। यो सबै प्रोजेक्ट बस्ने हो। अनि अझ आउटर रिङ रोड पनि थियो हजुर,
आउटर रोड त्यहाँ पुग्दैन भने
तिनै भएर जाने।
आउटर सेटेलाइट
त्यसपछि बिजुलीको ठुला ठुला खम्बा पनि त्यहीँबाट जाने। यी विविध उसले गर्दाखेरि यो रोकिया हो। अब बिस्तारै समाधान हुँदैछ। धार्मिक, सामाजिक, न देश को देश, इन्द्राणी सबैको चाहिँ नि हामीले उ गरेका छौँ। बागमतीको छेउबाट हुन्छ कि भनेर त्यो पनि ट्राई गरेका छौँ। 6वटा अप्सन छ। यसमा हामीले धेरै दुःख गरेका छौँ, स्थानीय साथीहरूले पनि धेरै दुःख गरेका छन्। स्थानीय वडा अध्यक्षदेखि लिएर मान्यज्यूहरूसम्म मन्त्रालयमा मन्त्रीज्यूले मिटिङ बोलाएर काम भइरहेको छ हजुर, यो टुङ्गिन्छ होला। यसबाहेक अघि मान्यज्यू आफैले गोर्खाको त्यो बुढी गण्डकीको तलदेखि के भने तलदेखि काम गरे होइन, हामीले आरुघाटबाट लार्के भन्ज्याङ जाने हो, त्यो आरुघाटसम्म त्यो बुढी गण्डकीको प्रोजेक्टले के फरक पार्दैन भनेर यहीँ अघि भनिसक्नुभयो। म यसमा धेरै जान्न हजुर, त्यो नचाहिने कुरा भएको छैन, हामीले चाहिने कुरा नै गरिरहेछौँ। ठेक्का लगाउँदा महँगो भने कहाँ कहाँ महँगो भयो त्यो देखाइदिनु भयो भने त्यो मुखले चाहिँ सेनालाई अलिकति होच्याउने हिसाबले ठेक्का लगाउँदा महँगो भयो महँगो भयो भन्नुहुन्छ। आर्मीले जति ठेक्का सस्तोमा कसैले पनि गरेको छैन, त्यो म लडेर भन्न सक्छु, देखाउँछु, मसित पेपर छ, पेपरले बोल्छ। हरेक इस्टिमेटभन्दा कममै लगाएका छौँ। समय परिस्थिति ले बढी भने पनि हामीले चाहिँ गरेका छैन। यो चाहिँ हजुरहरूले यो जहिले आयो नि त्यही कुरा छ, पैसा बढी लाग्यो, समय बढी लाग्यो, के भयो भन्ने मात्रै छ। त्यो चाहिँ नि बुझेर मात्रै भनिदिनु हुन म विशेष अनुरोध गर्छु। नबुझिकन त्यो आर्मीमा भन्छ म त सिपाही हो, ढाँडको भरमा बोलिदिने मात्रै गर्दिनँ चाहिँ नि अलि समस्या परेको देखिन्छ। अब यो सधैँ एउटै कुरो किन लिएको त सेनाले भन्नुहुन्छ, यो सेनाले लिएको होइन, जनताको लागि गरेको, अरूले गर्न नसकेको काम गरेको। फेरि पनि म भन्छु हजुर, अरूले गर्न सके भए हामीले गर्नु पर्दैन थियो। कुनै पनि देशमा अमेरिकन आर्मीले पनि गरेको छ, त्यो माथि अलास्काबाट क्यानाडा हुँदै बाटो अरूले गर्न नसकेर आर्मीले गरेर उसमा सियाटल भन्ने स्टेटमा ल्याएको छ। हजुरहरूले त्यो पढ्यो हुन्छ, जहाँ पनि गर्छ, युरोपमा पनि गर्छ परेको बेलामा। यहाँ पनि जनतालाई पर्यो भनेर हामीले गरे, हामीले रहरले होइन, अस्ति नै मैले बाज्या जस्तो गरी कुरा गरेको छु, यो मैले हजुरसित बाज्या होइन, हामीलाई गर्न सक्नुहोस् नसक्नुहोस् गर्नुहोस् भन्ने हुनाले गरे हो, कुनै रहरले गरे होइन। अब दुर्गा मान्यज्यूले रुखको कुरा कति भन्नु, 1:25 रुख रोपेको छ भनेर सबै बोलिरहेको छ, हजुरहरू के गरिरहेको छ रुख, के गरिरहेको? हामीले 24,000 रुख काट्यो भने अहिले 7 लाख रुख रोपेर हेरालु चरालु डाँडा ऊ सबै राखेर गरेको छ। कसैले पनि कुरो बुझ्दैन, त्यो किन नबुझायो? हामी we are not able to explain our ऊ जस्तो लाग्यो, अलिकति एक्सप्लेन गर्न हामी सक्दैनौँ कि के हो? सधैँ त्यो पत्रकार बन्धुहरूलाई पनि लगेर त्यहीँ देखाइदिएको छ, हेरालु 50जना राखेको छ, रुख रोप्दा रोप्दा थाकिसक्यो, अझै पनि हामी रुखलाई बचाउन त 32 सालदेखि मैले विदेशीसित के भन्छु भने रेगुलर आर्मीको 10% चाहिँ we are spending our 10% of defence force for environmental protection job भनेर म फुलेर भन्ने गरेको छु, युएनमा सुद्धा गएर त्यो बोलेको छु हजुर। हो पनि 32 सालदेखि राष्ट्रिय निकुञ्ज अहिले कुरा निस्केको थियो, हाम्रो 10% सेना इन्भाइरोमेन्टल प्रोटेक्सन जबमा खटिया छ हजुर, त्यो हजुरहरूले गर्दाखेरि हो। यो कुराको कसैले उ नै गरेको छैन, म चाहिँ नि बोल्न थालेको छु आजकल। कुनै पनि देशको 10% रेगुलर फोर्स इन्भाइरोमेन्टल प्रोटेक्सन र वन जङ्गल प्रोटेक्सनमा बसिया छैन, हजुरहरूले त्यो देखाउनु पऱ्यो। ल म त्यो च्यालेन्ज गर्छु। भनेपछि रुख रोप्न, रुख हुर्काउन, रुख काट्न हामी जति एक्सपिरियन्सको पनि छैन। र रुख के गरेका छौँ भन्ने कुरा आयो, हजुरहरूले सिफारिस गरेर नेपाल सरकारले नेपाल आर्मीलाई दाउरा बाल्न नपर्ने बनाउनु भएको छ। ग्यास बालेर र विद्युत बालेर हामी भात खान्छौँ, रासन पकाउँछौँ, यो काम छैन हामीलाई। यो घर बनाउन उ गर्न ठेकदार लगाउन दिएको छ, यो काठ एक पैसाको पनि काठ काम छैन। हामीले रुख काटेर तोकिएको वनले तोकेको साइजमा काटिदिएर स्थानीय सरकारलाई बुझाइदिएको छ, स्थानीय वन उपभोक्ता समितिलाई बुझाइदिएको छ, त्यहाँ झगडा पर्छ उनीहरू बिचमा, हामीलाई मतलब छैन। त्यो चाहिँ तुरन्त बुझाइन्छ, हामीलाई त्यो टाउको दुखाइ छैन। एक क्युबिक काठ पनि हामीले ल्याएको छैन, I can guarantee. ल कतैबाट त्यो लाग्छ भने म त्यो सम्बन्धित मान्छेलाई कोर्ट मार्सल गर्न पनि तयार छु, तुरन्त जेल हाल्न पनि तयार छु यदि कतै केही भएर रहेछ भने। तर सबैले चाहिँ नबुझिकन बोल्दा चित्त दुख्छ। हामीले बुझाउँछौँ, त्यो केही काम छैन हजुर हामीलाई। यत्रो सानो मुन्टो भए पनि त्यो बुझाउनु पर्छ। स्थानीय सरकार र त्यो सामुदायिक वनलाई नै बुझाउँछ, उहाँहरू बेच्न सक्नुहुन्न, झगडा गर्नुहुन्छ, पैसा कसले लिने केमा राख्ने त्यसमै छ। ल त्यो पनि भनिदिन्छु, नियमले चाहिँ उहाँहरूले पनि के के गर्नुहुन्छ।
त्यसमा परेको हो। हामीसित हामीलाई केही परेको छैन, हामीले कुनै बाँकी छ त? एउटा पनि राख्दैनौँ हजुर। हामीलाई त्यो टाउको दुखाइ हुन्छ। त्यो उल्टो 1:25 भन्ने कुरो बुझिस्यो होला, मैले एक्सप्लेन गर्नु पर्दैन। एउटा रुख काट्यौँ भने 25वटा रुख रोप्ने हाम्रो नीति छ। रोपिरहेका छौँ, हुर्काएको छौँ, काँडा तार बारेका छौँ, त्यसलाई हेरालु राखिदिएका छौँ, स्थानीयले जागिर पनि पाएका छन्, यी भइरहेका छ। यो मैले पहिला नै भनेको थिएँ, सधैँ आउँछ हजुर यो, त्यही भएर अलिकति भन्न खोजेको हो। हजुरहरूको प्रत्यक्ष भिजिटमा पनि त्यो लगाएर देखाउँछौँ हामी, यही हो हामीले रुख यति छ भन्ने कुरो। मुआब्जा विवाद है भनिसकेँ, त्यति ऊ छैन। निर्माण ढिला भने भएको छैन। निर्माण ढिला हाम्रो प्रोसेस, हाम्रो नियम कानुन, हामी नेपालीको चाहिँ नि उसले काम गर्ने ढाँचाले गर्दा मात्रै अलिक ढिलो देखिया हो, नत्र अधिकार पाएको समयबाट चाहिँ ढिला भएको छैन हजुर। हुन्छ। अब कोभिडको बेलामा म एउटा कुरो उदाहरण दिन्छु हजुर। चाइनामा वुहानमा कसले लिनु गयो? नेपाल आर्मी अगाडि नबढ्या भए त्यो पाइलटलाई पनि छोपेर लग्यो हामीले, केही थाहा थिएन। 4जना डाक्टर नेपाल आर्मीकै गएको, हजुरहरूलाई थाहा छै छैन त्यो प्लेनमा लिन। त्यति रिस्क लिन्छौँ भन्न खोज्यो हामीले, थाहा नभए पनि त्यो बेला थाहा थिएन हामीलाई नि, रिस्क लिएर गएर नेपाली जनतालाई ल्यायौँ भने जस्तै हामीले अन्त पनि रिस्क लिएको हो, जनतालाई सहयोग गर्न खोज्या हो। यो कुनै फाइदा उठाउने अनि त्यो किन लिनुभएको भन्नुहुन्छ, त्यसमा चाहिँ चित्त दुख्छ। चित्त दुखेको कुरो त भन्न पाइन्छ, त्यसमा यो रूपमा लिइदिनु होला। यो त सरकारले जनतालाई चाहिएर दिएको होला भन्ने हाम्रो धारणा हुन्छ, त्यो साइकोलोजीले काम गरेको हुन्छ। त्यो किन लिस भन्दाखेरि चाहिँ अलिकति मजा आएन हजुर भन्न खोजे। अब धेरैजना मान्यज्यूहरूले त छिटो काम होस् भन्नु स्वाभाविक हो, म पनि त्यही चाहन्छु। हजुरको ठाउँमा म बसेँ भने नि ए चिफ तैँले चाहिँ नि छिटो गर भनेर भन्नु कुनै ठुलो कुरो होइन, किन त्यसको फाइदा छ। म आजको एउटा घटना भन्छु। बिहान राति नै चाहिँ नि अमेरिकन समाचार के आयो भने इजरायलले इरानमा मिसाइल हान्यो भने म त त्यो बेला अरू केही पनि सम्झेन। यी विकास आयोजनाहरूमा लिटरमा 200 रुपियाँ एक लिटर पेट्रोल पऱ्यो भने के गर्नुहुन्छ भनेर त्यो सोचेँ। भोलि लडाइँ पऱ्यो भने यहाँ हजुर हाम्रो विकासको कामलाई डबल तेबर पाँचवटा हुन्छ। अनि त्यही भएर मैले अघि छुसुक्क छोएको, कुनै कारणले ढिला भएन भने हामी सक्छौँ भनेर बोले हो। मैले त्यो मसित त्यो भिडियो पनि छ, हो होइन अब उनीहरू नै जानुन् भनेपछि यस्ता कुराहरूले गर्दा अल्झ्यो भने ढिला होला। नेचुरल क्यालामिटिज, लडाइँ, भूकम्प आदि नत्र चाहिँ नि ढिलो हुँदैन हजुर, तोकेको टाइममै हुन्छ। अब त्यो अनुसारले हामी जान तयार छौँ। मान्यज्यूहरूको धेरै उसको एकमुष्ट रूपमा मैले भने, रकम पनि बढाएको छैन, समय पनि बढाएको छैन, हामी मरेर लागिरहेछौँ, निन्द्रा लाग्दैन। हामीलाई दिएको टास्क आर्मीको लागि मिसन टास्क भने नै सबभन्दा ठुलो हो। त्यसमा पुरा गर्नलाई झगडा नि गर्छौँ, माया नि गर्छौँ, सबै कुरा गर्दै पुरा गर्छौँ। र यसमा हजुरहरूले जुन सुझाव दिनुभएको र काम अगाडि बढेकोमा हजुरहरूको हात छ भन्न चाहन्छु। त्यसको लागि धेरै धेरै धन्यवाद दिँदै चाहिँ बिदा माग्छु। धन्यवाद।
खोकनामा जग्गा प्राप्ति लामो समय अवरुद्ध भएको छ, यहाँहरूलाई जानकारी नै छ। त्यो अवरुद्धमा अहिले केही प्रगति भएको अवस्था छ, मुआब्जा लिएका छन् केहीले। 20-22 दिन अगाडि चाहिँ पुँजीगत लाभ करले गर्दाखेरि 10 वर्ष अगाडि लिनेको र आज लिनेकोमा एनपिपी आइआरआरको ड्रामेटिकल्ली चेन्ज भयो, तर त्यसमा पनि 5% घटाव आउनाले त्यसमा नैराश्यता जाहेर गरेर स्थानीय तहबाट समेत रक्षा मन्त्रालय नेपाली सेना हुँदै सडक के अरे फास्ट ट्र्याक हुँदै रक्षा मन्त्रालयमा आएपछि हामीले त्यसलाई माननीय मन्त्रीज्यूसहित माननीय अर्थमन्त्रीज्यूकोमा छलफल गरेको अवस्था छ र माननीय अर्थमन्त्रीज्यूले यसलाई सम्माननीय प्रधानमन्त्रीज्यूसित छलफल गरेर यो बाहेकका अरू विषय पनि छन्, अगाडि बढाउने आश्वासन प्राप्त भएको अवस्था छ।
पुँजीगत त्यो मात्र नभइकन त्यसले मात्र पनि त्यो समस्या समाधान हुन सक्दैन। पुँजीगत लाभ करले मात्र पनि त्योभित्र थुप्रै समस्या जेलिएका छन्। अहिले मानवजीले भने जस्तै त्यो ऐतिहासिक संरक्षणको अवस्था छ, धार्मिक छ, अन्य केही रोजगारीको माग छ, थुप्रै अवस्था छन्। त्यो सँगसँगै त्यहाँ त्यो समस्यालाई बहुआयामिक तवरले हेरौँ भनेर त्यसको उद्योगमा त्यति बेला चाहिँ भौतिक मन्त्रालयको डिडिजीको संयोजकत्वमा एउटा कमिटी गठन भयो, रक्षा मन्त्रालय र नेपाली सेना सहितको। त्यो कमिटीले इन्जिनियरिङ अध्ययन कलेजको संयोजक उसमा छ, त्यसले अध्ययन गरेर 6वटा विकल्पहरू दिएको अवस्था थियो। ती विकल्पहरूको प्राविधिक रूपमा पनि विश्लेषण हुने कार्य भइरहेको अवस्था छ। यद्यपि खोकनाको सम्बन्धमा उताबाट भेहिकल आएपछि भेहिकलको डिस्पर्स फास्ट ट्र्याककै अनुभूति हुने गरी हुनपर्ने हुन्छ। त्यहाँ आएर फेरि रोकावट भयो भने फास्ट ट्र्याकको फेरि अवरुद्ध हुन्छ। हो, त्यसलाई पनि हेरेर एसएस रोड कहाँ कहाँ बनाउन सकिन्छ, भौतिक मन्त्रालयसित हामीले त्यसमा क्लोजली डिस्कसन गरेका छौँ। किनभने नेपाली सेनाले बनाइसकेपछि त्यो हस्तान्तरण भौतिक मन्त्रालय सडक विभागलाई हुने हुनाले पछिको अवस्थालाई पनि समस्या नपरोस् भनेर एसएस रोड, लिङ्क रोड र अपग्रेड रोडहरू पनि कहाँ गर्न सकिन्छ भनेर हेरिरहेको अवस्था छ। अहिले यसमा समस्या समाधानको लागि उन्मुख छ, पहिलाको भन्दा वातावरण सुधारोन्मुख छ र माथिल्लो हाई लेभलको राजनैतिक सक्रियता पनि भयो भने त्यो समस्या समाधान हुनलाई अझ सहज हुन्छ भन्नेतर्फ हाम्रो निष्कर्ष पनि छ। प्राविधिक रूपले त्यो अध्ययनले प्रतिवेदन दिन्छ, त्यसमा पनि छलफल गरौँ। त्यसपछि केही समय नेपाली सेनाले पनि त्यसमा हाइली कन्सन्ट्रेट गरेको अवस्था छ। यहाँहरूको पनि सदा चाहिँ समन्वय र सहजीकरण भइरह्यो भने सबैको त्यो पनि भयो भने यो समाधान हुन्छ र यो समाधान नगरिकन विकल्प पनि छैन। मैले यति मात्र निवेदन गरेँ। अब यसमा यो समस्यामा अब कसरी प्रेसराइज सुरु भएको छ भने अहिलेसम्म फास्ट्यागका कैयौँ प्याकेजहरू चाहिँ ठेक्का व्यवस्थापन भएको थिएन, त्यो भएर पनि प्रगति नभएको। यसपटक सबै ठेक्का व्यवस्थापन भयो एक्सेप्ट खोकनाको 6.5 किलोमिटर। अब उताबाट त गाडी समयमै आउँछ, त्यहाँ ब्लक त हुन सक्दैन। त्यो भावनाले पनि यसलाई त्यो 2083 को चैत्र जुन समय छ अन्तिम समय, त्यसमा भित्र टेन्डर लगाउने मात्र होइन, ठेक्का व्यवस्थापन समय टेक्निकल्ली चाहिने समय पनि भित्र हामीले खोकनाको समस्या समाधान गर्नुपर्ने हुन्छ। मैले योभन्दा बढी निवेदन गरिरहनु पर्दैन जस्तो लाग्छ मलाई यसमा। दोस्रो मौरीभिरको समस्या। मौरीभिरको समस्या प्राविधिक रूपले जटिलता आएपछि ठेकदारले नै त्यो सडकको ठाउँमा टनेल बनाऊ भनेर उहाँले नै प्रस्ताव आएको हो। अनि हामीले कानुन सम्मत छ कि छैन भनेर त्यसलाई हेऱ्यौँ। कानुनी खरिद ऐनको प्रावधानमा पनि त्योसित कम्पिटेबल हुन सक्ने अवस्था भए हुनाले त्यो प्राविधिक रूपले फेरि भौतिक सहित निरीक्षण गएर एउटा टिमले रक्षा मन्त्रालय, भौतिक मन्त्रालय, नेपाली सेनाको अनि कन्सल्ट्यान्ट सबैसहित गएर अस्ति भर्खर पनि माननीय मन्त्रीज्यूसहित हामी फिल्डमा गएका थियौँ। फिल्डमा जाँदाखेरि एउटा दुईवटा चाहिँ प्राविधिक विषयहरू आएका छन् त्यसमा अझै पनि गोप्य रूपमा भनौँ न, छलफलको रूपमा, गोप्य नै छलफलको रूपमा अन्तर्निहित। पहिरो यताबाट खस्दाखेरि सडकलाई ड्यामेज पारे जस्तै पहिरोबाट सडक ड्यामेज पार्ने विषय टनेलमा पर्छ कि पर्दैन, भोलि टनेलमा पनि पर्छ भने त्यो हेरौँ भन्ने किसिमले अध्ययनको लागि भौतिक मन्त्रालय अहिले कार्यरत छ। र त्यो विषय यो मौरीभिरको समस्या पनि माननीय मन्त्रीज्यूसहित भौतिक उप प्रधानमन्त्री र भौतिक मन्त्रीज्यूकोमा ब्रिफिङ भएर टेक्निकल्ली एक राउन्ड फेरि अध्ययनमा गएको अवस्था छ। यो पनि अध्ययनकै क्रममा छ, यी दुइटै अध्ययनमा छन्। अब रह्यो पुँजीगत लाभ कर। पुँजीगत लाभ कर चाहिँ आर्थिक ऐनलाई टेकेर आएको विषय हो। आर्थिक ऐन माननीयज्यूहरूले पास गर्दा पनि वर्ष दिनमा चाहिँ त्यो टर्मिनेट हुन्छ। अहिलेसम्म चाहिँ त्यो प्रयोगमा आएको थियो होइन। ट्रान्सप्यारेन्ट गभर्नेन्सको रूपमा चाहिँ पछिल्लो समय आएर मालपोतको अन्तर्गतको कार्यालयबाट यसलाई अहिले नगरौँ भन्ने किसिमले काम अगाडि भएर अर्थ मन्त्रालय गयो। अनि यसमा पनि हामीले पुँजीगत लाभ कर अहिले माननीयज्यूहरूले पनि अन्यत्र राजेन्द्र पाण्डे माननीयज्यूहरूले पनि उठाउनु भएको थियो, अन्यत्र कहीँ पाएका छन् यहाँ भनेर, होइन, कालीगण्डकी लगायत बुढीगण्डकी, होइन, हो त्यस्तै हाम्रो पनि हामीले पनि अर्थ मन्त्रालय पठाइसकेको अवस्था छ। नेपाली सेनाबाट आएर रक्षा मन्त्रालयबाट अर्थमन्त्रीज्यूसम्म पनि हामीले मन्त्रीज्यूसहित छलफल गरेको अवस्था छ। यसलाई आर्थिक ऐनमा सम्बोधन गर्न सकिन्छ कि अथवा अन्यत्र आयोजनालाई असर पुरै देशमा त्यसलाई लागू नभए पनि यस्तो फास्ट ट्र्याक जस्ता आयोजनालाई मात्र लक्षित गरेर छुट्टै निर्णय क्याबिनेट लगेर हुन्छ, यसलाई समाधान हुन पर्यो। अन्यथा 10 वर्ष अगाडि उनीहरूले लगानी प्राप्त गरेको रकमको लगानी हुँदाखेरि धेरै रकम आर्जित भइसक्यो, अहिले त्यसमा पनि 5% हुँदाखेरि यो फास्ट ट्र्याकमा चाहिँ अवरुद्ध हुन सक्ने थप जटिलता हुनाले यसलाई पनि हामीले समाधान उन्मुख त नभनौँ, हामीले प्रशस्त रिक्वेस्ट गरेर डिस्कस गरेर यसलाई अल्टरनेटिभ खोजेको अवस्थामा छ। EIA र SEIA अर्को पहिलाभन्दा चाहिँ सुधार उन्मुख छ, केही जटिलता प्रक्रियामा पनि छन्, हाम्रो कानुनमा पनि छन्, होइन, कर्मचारीले पनि त्यो कानुन र प्रक्रियालाई दोहोऱ्याउन पर्ने हुन्छ, होइन। हामीले पनि समयमा पठाएका छौँ, वनबाट अपेक्षित सुधार चाहिँ भइरहेको मैले निवेदन गरेँ। यसले अहिले तत्काल रोकिसकेको अवस्था छैन, माननीय मन्त्रीज्यूकोमा टेबलमा गएको छ। यो चाहिँ एक्सटेन्सन रोडमा पछाडि हाम्रो भूगोलको त्यति बेला जियोलोजिकल स्टडी राम्ररी नभएर पनि हुनसक्छ, अथवा हाम्रो भूगोल त्यहाँको कति ठाउँमा कच्चा पनि छ, त्यसले गर्दाखेरि DPR समयमा गर्न पर्ने भए हुनाले SEIA पटक पटक चाहिने हुन्छ। तर जहाँसम्म अर्को उठाउनु भएको थियो, नेपाली सेनाले त्यो उपलब्ध पनि गराउँछ, पहिला ऊ भएको, त्यसमा चाहिँ कुनै समस्या हुँदैन। यसमा अहिले सुधार उन्मुख छ। अब पूरक वातावरणीय प्रभाव मूल्याङ्कन पनि त्यो वनकै एजेन्सीले, वन र वनसित एसोसिएट एजेन्सीले गर्दाखेरि अलि सजिलो हुने भए हुनाले वार्षिक बजेट चाहिँ नेपाली सेनाले छुट्याएर उहाँहरूले अध्ययन गरेर यसरी आएको अवस्था छ। यसले खालि हामीलाई चाहिँ समयमा भइदियो भने हुन्छ, तर धेरै प्राप्ति भएको छ, त्यसले अवरुद्ध नै भएको अवस्था छैन। अर्को जोखिम भत्ता, जोखिम भत्ता चाहिँ नेपाल सरकारले पहिला कोभिडको सिलसिलामा एकैचोटि भत्ता कटौती गरेपछि सबै यस प्रकारका भत्ताहरू सबै कटौती भए, होइन। अहिले त्यसपछि कुनै भत्ता अन्यत्र पनि छैनन्, एक दुई ठाउँमा होला, धेरै ठाउँमा छैनन्। हामीले अर्थ मन्त्रालय पटक पटक रिक्वेस्ट गरेका छौँ, त्यो पनि त्यो करिडोर सडकहरूकै लागि भनेर माग भएर आएको छ र त्यो पनि हामीले त्यसरी अर्थ मन्त्रालय पठाएका छौँ। यो पनि डिस्कसमा छ र यसमा थोरै जोखिम भत्ता हुँदाखेरि धेरै मनोबल वृद्धि हुने र कार्यसम्पन्न पनि लगाव पनि बढी बढ्ने हुन्छ। यसमा अहिले माननीय ज्यूहरूले नै यसको आजको निर्णय प्रायोरिटी नम्बर 1 भनेपछि मैले यसमा थप निवेदन गरिनँ। अब अर्को रह्यो करिडोर सडक। करिडोर सडक 4वटा छन् हामीसित। फास्ट ट्र्याक जत्तिकै यिनीहरू पनि भौगोलिक अखण्डताको, स्वाधीनताको, राष्ट्रियताको लागि यी महत्त्वपूर्ण छन्। यी सबै रणनैतिक छन् र दुवै मित्र राष्ट्रसित उता चाहिँ 4 लेन, 6 लेन, 8 लेन यो युरोप बराबरको अवस्था छ, यता हाम्रोमा चाहिँ ट्र्याक ओपनै हुन नसकेको अवस्था छ। र यसमा नेपाली सेनाको भन्दा पनि यथार्थ अवस्था के हो भने म एकदम एक्ज्याक्टली कुरा भन्छु है। यसमा नेपाली सेना जोडिएको, रक्षा मन्त्रालय पनि जोडिएको हो, होइन, तर यसको स्रोतको कारणले चाहिँ एउटा कम भएको हो। अर्को नेपाली सेनाको जति जनशक्ति छ र जति उपकरण छ, अरूहरूले पनि अध्ययन गरेर पनि थाहा पाउनुहुन्छ, 6 महिना मात्र उपयोग भएको छ, 6 महिना मात्र उपयोग भएको छ, किनभने 10 करोड बजेट छ,
अन्डर युटिलाइज भयो भने
होइन, 10 करोड बजेट छ, त्यो बराबरको उपकरण र जनशक्तिलाई अरूहरूले रेसियो एन्ड प्रोपोर्सनमा राखेर हेऱ्यो भने
पैसा
हो,
6 महिना मात्र काम गरेका छन्, 6 महिना यत्तिकै बसेका छन् है।
आइडल बस्छ।
यो हामीले पटक पटक उठाएको विषय पनि हो,
6 महिना पनि होइन, 3 महिनामै सकिन्छ, के 10 वर्ष।
होइन। यो माथिल्लो तहमा जति पनि गभर्मेन्टका मेकानिजम छन् ती हरेक मेकानिजममा रक्षा मन्त्रालयले यो कुरा उठाएको छ। नेपाली सेनाको जनशक्ति र उपकरण हुने किसिमको बजेट मात्र भयो भने पनि कुरा सदुपयोग हुन्थ्यो, अन्यथा अन्डर युटिलाइजेसन भावनाले पनि यसमा एउटा बजेट
नै बजेटै कम हो।
बजेट कम
हजुर एउटा। अब अर्को समस्या यसमा के हो भने बजेट प्रोसेसमा अरूहरूलाई क्लियर होस् भनेर मात्र भने है, यो एउटा बजेट प्रोसेसमा नेपाली सेनाले मागेर पनि त्यो बजेट त आउने होइन, भौतिक मन्त्रालयको टोटल सिलिङबाट त्यो विनियोजन हुने हो। अर्थ मन्त्रालयले टोटल दिएको भित्र
मन्त्रालय दिन्छ।
दिन्छ कि अर्थ मन्त्रालयले करिडोर चाहिँ यी राष्ट्रिय महत्त्वका छन् भनेर यसमा विशेष दिन पर्यो डिस्कसनमा, कि भौतिक मन्त्रालयबाट नै यो प्रायोरिटीमा पर्न पर्यो।
विशेष बनाएर।
हाम्रोबाट प्रायोरिटी नपरेको किन होइन भने हामीले यो भूगोलको रक्षा गर्ने भावनाले पनि हाम्रो म्यान्डेट अनुसार पनि त्यसमा हाम्रो राष्ट्रिय सुरक्षाको, रणनैतिक सडकको र सीमासित जोडिएका नागरिकहरूलाई खुसी बनाउने हाम्रो ध्येय हुन्छ। हामीले त्यो कुरा बुझ्छौँ, तर त्यो दुईटा निकायबाट पनि अथवा स्रोत साधन कम भएर हुनसक्छ। यो विषय मैले यति भनिसकेपछि अरूहरूकोमा छर्लङ्ग भयो होला। अब यसमा मैले थप निवेदन गरिनँ। यसमा त्यही किसिमको रणनीति भयो भने नेपाली सेनाले समयमै सम्पन्न गर्छ। यो ढिलाइमा नेपाली सेनाको भन्दा पनि अन्य प्रक्रियागत जटिलताहरू र त्यो भित्रका अन्तर्वस्तुहरू निहित छन्। अब अर्को चाहिँ अब प्राविधिक विषय छ केही सडकहरूमा। प्राविधिक विषयमा अहिले पछिल्लो समय आइसकेपछि भौतिक तथा यातायात मन्त्रालयसित हामीले प्राविधिक राय नलिकन कुनै पनि काम गरेका छैनौँ, किनभने त्यो ठुलो जनशक्ति त्यहाँ एक्सपिरियन्स छ। त्यो भावनाले हरेक निर्णयहरू भौतिक मन्त्रालयसित पनि जोडिएका हुन्छन् र त्यहाँको एक्सपर्टिजम प्राविधिक राय लिएर मात्र गर्ने भावनाले त्यो प्राविधिक विषय, गुणस्तरको विषय, त्यसबाट सिकाइको विषय होइन, यो चाहिँ जोइन्ट टिममा, जोइन्ट वर्कमा भएको छ। चाहे त्यो विदेश जानेमा होस् अथवा स्वदेशमै होस्, अनुगमनमा होस्, निरीक्षणमा होस्, प्राविधिक परीक्षणमा होस्, प्राविधिक राय र परामर्श अथवा केही डिपिआर अथवा यस्तो संशोधनमा सदा चाहिँ सहयोग भएको छ होइन, भइरहेको छ। अर्को कहिलेकाहीँ ढिलो हुने विस्फोटक पदार्थको आपूर्तिले पनि ढिलो हुने गरेको छ कहिलेकाहीँ, तर अहिले त्यो पनि फास्ट ट्र्याककोमा मित्र राष्ट्र चीनबाट आउन सक्ने बढी आउन सक्ने भावनाले त्यसमा कमी भएको छ, के कमी भएको छैन। करिडोरमा कहिलेकाहीँ जस्तो दार्चुला टिङ्करकोमा यो वर्षको 100% प्रगति नपुग्नेमा विस्फोटक पदार्थको कारण हो त्यो चाहिँ, तर अहिले पछिल्लो समय व्यवस्थापन भइसकेको हुनाले वार्षिक लक्ष्यमा चाहिँ कमी हुँदैन, तर योभन्दा अगाडि अलिकति कमी देखिएकोमा हजुरहरूलाई त्यति निवेदन गरेँ मैले। अनि अहिलेसम्मको समस्यामा चाहिँ अहिलेसम्म अलिकति ढिला हुनुमा चाहिँ केही बोलपत्र व्यवस्थापन हुन नसकेका थिए, ती चाहिँ तेस्रोचोटिसम्म चाहिँ बोलपत्र भएका अवस्था छ फास्ट ट्र्याकमा। अदालतमा गएर केही समय रहेको थियो, त्यो पनि मुद्दा भएर अहिले बोलपत्र ठेक्का व्यवस्थापन भइसकेको अवस्था छ। अब आउँदा दिनमा एउटा मात्र प्याकेज जुन खोकनासित अन्तर्निहित छ, त्यो समस्यालाई समयमै हामीले सम्बोधन गर्न सक्यौँ र त्यसको अध्ययनले पनि यदि 6.5 किलोमिटर बाँकी छ, 3.5 3 किलोमिटरसम्मको टेन्डर निकाल्न सक्ने अवस्था भयो भने पनि हामीले त्यसको पनि विकल्प हेरेका छौँ। यो नेपाली सेनाको जुन यहाँहरूबाट पटक पटक उठाइएको जुन विश्वास भरोसा होइन छ, त्यसलाई नडगमगाउन, त्यसलाई समयमै सम्पन्न गर्न रक्षा मन्त्रालय पनि नेपाली सेना पनि पूर्ण ध्येयका साथ लागेका छौँ र यो हाम्रो प्रतिबद्धता पनि छ र यो हामी नेपाली सेनाले समयमै सम्पन्न गर्छ भन्ने अरूहरू पनि आश्वस्त हुन म निवेदन गरेँ। लागत र समयको अब लास्ट यहाँ उठेको इस्युमा यति पछि खास धेरै त्यस्तो जटिल उठेको र सम्बोधन गर्न पर्ने छ जस्तो मलाई लागेन।
नत्र अरू आइहाल्छ होइन। लागत समय पनि कम छ। लागत र समयमा 213 अरब लागतमा कन्टिन्जेन्सी बाहेक 213 अरब हो। अघिल्लो डिपिआरमा 2 अरब 2 करोड 3 करोड घटेर अहिले 211 211 13 होइन 93 लागत छ, लागत बढेको छैन, कन्टिन्जेन्सी उपयोग भएको छैन अहिलेसम्म। समय कोभिडको कारण, कोभिडमा अन्य आयोजनाले पनि सबैले पाएको हो, त्यो बराबरको चाहिँ नेपाली सेनालाई पनि मन्त्री परिषदले निर्णय गरेर प्राप्त गरेको हो। त्यो अब डिपिआरमा डिपिआर नै नभइकन नेपाली सेनाले त्यति बेला फास्ट्याग पाएको थियो, डिपिआरको समय लाग्यो होइन। त्यसले गर्दाखेरि त्यो टेक्निकल विशेष अवस्थालाई पनि यहाँहरूले मनन गरिदिनुहुन्छ भन्ने मैले सादर अनुरोध गरेँ र यसपछिको अवस्थामा समय पनि घर्किन्न भन्ने पनि मैले निवेदन गरेँ र विश्वास पनि यहाँहरूले व्यक्त गर्न लिनुहुन्छ भन्ने मलाई विश्वास छ। धन्यवाद।